एसईको ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते हुने। देशकै निम्ति मर्न सकौँ भन्दै रोए हर्क साम्पाङ। स्वर्गद्वारीमा तीर्थयात्री बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु, 14 जना घाइते। कंग्रेसलाई प्रचण्डको चेतावनी, आउँदो चुनावमा माओवादी दोस्रो नभए सहज हुँदैन, अन्तिम एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, अर्थमन्त्री विरुद्धको मुद्दा अन्तर्राष्ट्रिय बनाउँछौँ। बोतलको प्लास्टिक धनराजले भुइँमा फाले, बालेनले खल्तीमा राखे, भिडियो सामाजिक सञ्जालमा भाइरल। रवि लामिछानेको आरोप, एमाले एम अधिकारीलाई सीसीटीभी फुटेजसँग साट्यो। संघीयता खारेजीको माग गर्दै पोखरामा राप्रपाको प्रदर्शन। थप 438 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। कंग्रेस नेता शेखर कोइरालालाई पनि कोरोना संक्रमण। पत्रकारहरूको संगठन प्रेस सेन्टरमा पदाधिकारीको भिड, 19 जना उपाध्यक्ष, 27 जना सचिव। कोकाकोला नेपालले कर छलेको विषय पत्रकारिताको माध्यमबाट बाहिर ल्याई राज्यलाई 7 अर्ब रुपियाँ फाइदा पुर्याउने पत्रकारलाई सम्मान। बालेनले काम गर्न नसकेको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। सेयर बजारमा लगानीकर्ता 53 लाख नागे, नेप्से घटे पनि सेयर लगानीकर्ता बढे। ब्रिटिस आर्मीमा कार्यरत नेपालीलाई सहकर्मीकी श्रीमतीलाई सताएको आरोपमा कोर्ट मार्शल गरेर सजाए। अमेरिकामा बाढी, एकै परिवारका 4 बच्चासहित 25 जनाको मृत्यु। स्पेनमा तातो हावाको लहर, प्रधानमन्त्रीद्वारा ऊर्जा बचत गर्न टाई नलगाउन आग्रह। युएईमा बाढीका कारण डरलाग्दो अवस्था, 27 वर्षपछि भीषण वर्षा, धेरै घर डुबानमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पछिल्लो समय धेरै बालबालिकामा लागेको एडिनो भाइरसको संक्रमण के हो, योबाट कसरी बच्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 15 गते आइतबार, इस्वी सम्मत 2022 जुलाई 31 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला र आज पहिलोपटक हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला। हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। सँगै ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ एसईको ग्रेड वृद्धि परीक्षाको मिति तोकिएको प्रसङ्गबाट। माध्यमिक शिक्षा परीक्षा एसई ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते हुने भएको छ। सी वा सोभन्दा कम ग्रेड प्राप्त गर्नेले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले बोर्डको बैठकले भदौ 11 र 12 गते परीक्षा गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। सुनसरी धरानका नगर प्रमुख हर्क साम्पाङ देशकै निम्ति मर्न सकु भन्दै रुनु भएको छ। धरान स्थित निशाने खोलामा हिजो बिहान रुख रोप्न पुग्नुभएका उहाँ ब्युटी कन्टेस्टेन्टमा भाग लिने युवतीहरूलाई सम्बोधन गर्ने क्रममा रुनु भएको हो। उहाँको यो भिडियो अहिले भाइरल बनेको छ। धरानको स्थानीय मिडियामा प्रसारित भिडियोमा उहाँ आफूले लेखेको देशभक्तिपूर्ण गीत सम्झिँदै सम्बोधन गर्दै हुनुहुन्थ्यो। यस क्रममा अचानक डाँको छोडेर रोएको देखिन्छ। उहाँले सम्बोधनका क्रममा भन्नुभएको थियो, देशकै निम्ति मर्न सकौँ, देशकै निम्ति गर्न सकौँ, जे होस् मलाई खुसी लाग्छ। आज देश विदेशबाट भेट्न आउनु भएको छ। उहाँको आँखाबाट आँसु झर्न सुरु भयो। म एउटा सानो मान्छे हुँ, देश सोच्नुहोस्, देशकै लागि कर्म गर्नुहोस्। म एक दिन मर्नु पर्दा पनि देशकै लागि मर्नुपर्छ भन्ने उत्प्रेरणा दिन चाहन्छु। उहाँले आफ्नो सम्बोधनकै क्रममा प्रतियोगितालाई उत्प्रेरणा दिने ठाउँमा आफू भए पनि एक्कासी रुन आएको बताउनु भएको थियो। म तपाईँहरूलाई प्रेरणा दिन आएको थिएँ, तर म आफै भावुक बने। उहाँले भन्नुभयो, म मान्छे हुँ, मान्छेलाई कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ हाँसो उठ्छ, कहिले रुन आउँछ, यस्तै भयो आज। त्यस क्रममा उहाँले जलाधार क्षेत्रमा वृक्षारोपण नगरिँदा र भएको पनि जग्गा किनबेचको नाममा मासिँदा खोलामा पानी सुकेको बताउनुभयो। त्यस क्षेत्रमा अब 1 करोडभन्दा बढी बिरुवा रोप्नुपर्ने बताउँदै उहाँले त्यसपछि खोलामा चैत महिनामा पनि पानी बग्न थाल्ने विश्वास व्यक्त गर्नुभयो। प्युठानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भ्याकुतेमा शनिबार मध्याह्न जीप दुर्घटना हुँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 की 32 वर्षीय गुडिया ठाकुरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी सत्यनारायण थापाले जानकारी दिनुभयो। स्वर्गद्वारीबाट भिङ्गीतर्फ जाँदै गरेको लु 3 6 353 नम्बरको जीप दुर्घटनामा घाइते भएका 14 जना मध्ये 9 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई प्राथमिक उपचारपछि बुटवल रिफर गरिएको छ। प्रहरीका अनुसार रूपन्देहीको सिद्धार्थ नगरपालिका र मायादेवी गाउँपालिकाका स्थानीय बासिन्दा जीप रिजर्भ गरेर शुक्रबार तीर्थयात्राका लागि स्वर्गद्वारी आएका थिए। जीपमा 17 जना सवार थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघ र प्रदेशको चुनावमा कंग्रेसपछिको ठूलो पार्टी माओवादी बन्ने दावी गर्नुभएको छ। पार्टीको सम्पर्क समन्वयन समितिको कार्यक्रममा शनिबार उहाँले आफूले नेपाली कंग्रेसका नेताहरूसँग यो विषयमा कुरा गरिसकेको भन्दै कंग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने चेतावनी दिनुभयो। कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। प्रचण्डले भन्नुभयो, मैले नेपाली कंग्रेसको नेतासँग कुराकानी गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईँहरू नै हुनुहुन्छ, त्यो देखियो, दोस्रो माओवादी केन्द्र हुने हो, यसमा सहयोग गर्ने हो भने सब चिज सहज बन्छ, नभए सहज जाँदैन। उहाँले यसमा गडबड हुन नदिने भन्दै कार्यकर्तालाई आश्वस्त हुन आग्रह गर्नुभयो। त्यस्तै अर्को प्रसङ्गमा अध्यक्ष दाहालले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। उहाँले आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताउनुभयो। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना बुनेको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र संघको निर्वाचनमा देशको दोस्रो ठूलो शक्ति बन्ने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमा अनाधिकृत व्यक्तिको प्रवेश गराई करको दायरा हेरफेर गराउने अर्थमन्त्री जनार्दन शर्मा विरुद्धको मुद्दा अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्ने बताउनु भएको छ। युवा संघको कार्यक्रममा बोल्दै उहाँले देश विरुद्धको अपराध भएकाले अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्ने बताउनुभयो। यो देश विरुद्धको अपराध हो, देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। एकाध घरानालाई पोस्नका लागि उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानी जानी अपराध गरिएको हो। यस्तो अपराध मामुली कुरा होइन, यसलाई कसैले च्यालेन्ज गर्छ भने इन्टरनेसनल मुद्दा बनाऊ, उहाँले भन्नुभयो। अध्यक्ष ओलीले संसदीय समिति सत्ता गठबन्धनकै बहुमत पुग्ने गरी बनाएको आरोप समेत लगाउनुभयो। समितिका 6 जनाले प्रमाणित हुनै दिएन, उनीहरूले प्रमाणित गर्न मानेन, त्यो त पार्लियामेन्टकै फैसला गरे हुन्थ्यो नि, उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो। संसदमै हुन्छ हुन्न भने भइहाल्यो, गठबन्धनसँग बहुमत छँदैछ। संसदीय छानबिन समितिको रिपोर्ट तथ्यमा आधारित नभएको उहाँको टिप्पणी थियो। उहाँले प्रहरीमाथि पनि आशंका व्यक्त गर्नुभयो। उहाँले गठबन्धनले आइजिपीलाई बोल्नै नदिएको आरोप समेत लगाउनुभयो। परीक्षण गर्ने प्रहरी बेस गरी भए एसपी तहको होला, गठबन्धनले आइजिपीलाई त बोल्न दिँदैन अनि एसपीले के गरोस् बिचारा, जस्तो रिपोर्ट भन्यो त्यस्तै दियो होला। सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल बनेको छ। भिडियोमा काठमाडौँ महानगरका मेयर बालेन शाह र पोखरा महानगरका मेयर धनराज आचार्य देखिनुहुन्छ। उहाँहरू दुवैजनाले पानीको बोतल बिर्को खोलेर खाँदै हुनुहुन्छ। बोतलको बिर्कोमा लगाइएको प्लास्टिक खोलेर बालेनले कोटको खल्तीमा राख्नुहुन्छ। भिडियोमा पोखराका मेयर धनराज आचार्यले भने त्यही प्लास्टिक भुइँमा फाल्नुहुन्छ। टिकटकमा राखिएको उक्त भिडियोमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेतको मिलोमतोमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमी कमजोरी ढाकछोप गरिएको आरोप लगाउनु भएको छ। शनिबार धनगढीमा आयोजित पार्टीको कार्यक्रममा लामिछानेले शर्मामाथिको संसदीय छानबिनमा एमाले समेत शर्माको कमजोरी लुकाउन सहयोग गरेको टिप्पणी गर्नुभयो। देशमा सत्ता पक्ष छ र प्रतिपक्ष छ भनिन्छ, तर मैले प्रतिपक्ष देखिन, खोइ कहाँ छ? अर्थ मन्त्रालयको सीसीटीभी फुटेजसँग एम अधिकारी साटफेर गर्ने प्रतिपक्ष हुन्छ, उहाँले प्रश्न गर्नुभयो। म चुनौतीका साथ भन्छु, मलाई एक घण्टाका लागि मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क दिनुहोस्, रिकभर गरेर सर्वसाधारणलाई देखाउन नसके हेर्नुहोला। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै रहेको भन्दै नेकपा माओवादी केन्द्र लगायत सत्तारूढ दल र तिनका भातृ संगठनले गभर्नरको राजीनामा माग गरेका थिए। लामिछानेले पूर्व अर्थमन्त्री शर्मामाथिको छानबिनमा यही कारण एमाले मौन रहेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता खारेजीको माग गर्दै पोखराको पृथ्वी चोकमा विरोध प्रदर्शन गरेको छ। नागरिकता विधेयक, एमसीसी र संघीयता खारेजी लगायत 22 बुँदे माग राख्दै राप्रपाले पृथ्वी चोकमा 10 मिनट चक्का जाम समेत गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 22 बुँदे माग लागू नभएको र त्यसैका लागि पुनः सडकमा उत्रिनु परेको राप्रपा कास्कीका प्रवक्ता अरुण गिरीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3699 परीक्षणमा 438 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 277 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमण भएको छ। शुक्रबारदेखि उहाँलाई ज्वरो, खोकी र बान्ता हुने समस्या देखिएको थियो। शनिबार दिउँसो संक्रमण पुष्टि भएको हो। शनिबार बिहान उपचारका लागि ग्रान्डे अस्पताल पुग्नुभएका कोइराला त्यहीँ भर्ना हुनुभएको उहाँको स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभयो।
आर्थिक विधेयक 2079 मा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न बनेको समितिले सिंहदरबारको सुरक्षामाथि पनि प्रश्न उठाएको छ। सांसद लक्ष्मणलाल कर्णको अध्यक्षतामा बसेको समितिले सिंहदरबारमा प्रवेश गर्ने र बाहिरिने व्यक्तिको व्यवस्थित अभिलेख राख्ने पद्धति नै नभएको निष्कर्षसहित मुलुकको प्रमुख प्रशासनिक केन्द्र सुरक्षा जोखिममा रहेको औँलाएको हो। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई एक दिन राजाको रूपमा देख्न चाहेको उल्लेख गर्नुभएको छ। हृदयेन्द्रको 21औं जन्मदिनको अवसरमा शुभकामना दिँदै उहाँले फेसबुकमा लेख्नु भएको छ, म यहाँलाई एक दिन राजाका रूपमा देख्न चाहन्छु, 21औं जन्मदिनको शुभकामना। उहाँले आफ्नो 20 वर्षको पत्रकारिता र 5 वर्षको राजनीति तथा अन्य अनुभवका आधारमा मुलुक ढिलो चाँडो नराम्रो सङ्कटमा फस्ने र सङ्कटको बेलामा मात्र सदुपयोग गर्ने गरी खोपामा भए पनि राज संस्था राख्नुपर्ने बताउनुभयो। माओवादी केन्द्र निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपालको 61 सदस्यीय पदाधिकारी टुङ्गो लागेको छ। यसअघि 2078 मङ्सिर 18 र 19 को चितवनमा आयोजित प्रेस सेन्टरको 14औं महाधिवेशनले अध्यक्षमा विष्णु सापकोटा मात्र चयन गरेको थियो। पदाधिकारी भने टुङ्गो लागेको थिएन। 14औं महाधिवेशन भएको 8 महिनापछि काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा शुक्रबारदेखि जारी केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले 61 सदस्यीय पदाधिकारी चयन गरेको छ। संगठनको वरिष्ठ उपाध्यक्षमा कमल गिरी, महासचिवमा सन्तोष पौडेल, कोषाध्यक्षमा दिल्ली मल्ल र सहकोषाध्यक्षमा बुद्ध लोप्चन चयन हुनुभएको छ। त्यसैगरी 19 जना उपाध्यक्ष, 27 जना सचिव र 10 जना उपमहासचिव पनि चयन भएका छन्। नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यस वर्षको उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीलाई प्रदान गरेको छ। कोकाकोलाले नेपालमा कर छलेको विषय पत्रकारिताको माध्यमबाट सम्प्रेषण गरी राज्यलाई 7 अर्ब रुपियाँ कर असुली गर्न सहयोग गरेकाले पुरस्कार प्रदान गरिएको इन्जाले जनाएको छ। काठमाडौँमा शनिबार आयोजित इन्जाको 5औं वार्षिकोत्सव समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 1 लाख रुपियाँ र सम्मान पत्र पत्रकार बुढाथोकीलाई प्रदान गर्नुभएको हो। त्यसैगरी मन्त्री कार्कीले इन्जा ग्रामीण पत्रकारिता पुरस्कार पत्रकार द्वय दिपा कर्ण र सरोज ढुङ्गानालाई, इन्जा बौद्धिक पत्रकारिता पुरस्कार उपप्राध्यापक देवराज अर्याल र वरिष्ठ पत्रकार कपिल काफ्लेलाई जनै 50,000 रुपियाँ नगद र कदर पत्र प्रदान गरी सम्मान गर्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले दलीय प्रणालीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले भूपरिवेष्टित मुलुक नेपालले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्नका लागि पनि दलीय प्रणालीलाई बलियो पार्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रेस युनियन कैलाली शाखाले 9औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा नेता महतले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाइरहेको बताउनुभयो। उहाँले मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुन सक्ने खतरा औँलाउनुभयो। प्रवक्ता महतले काठमाडौँ महानगरको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभर स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताउनुभयो। स्वतन्त्र व्यक्ति महानगरको नगर प्रमुख हुँदा प्रभावकारी काम गर्न नसकेको उदाहरण काठमाडौँमै देखिएको भन्दै उहाँले कतिपय जिल्लामा स्वतन्त्र नेतृत्वले कुरा गरे अनुसार काम गर्न नसकिरहेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाहलाई पनि चुनावका बेला प्रतिबद्धता जनाए बमोजिम काठमाडौँको फोहोर व्यवस्थापन गर्न निकै कठिन परिरहेको उहाँको भनाइ थियो। हलिउड अभिनेता लियोनार्दोले नेपालमा बाघको संख्या दोब्बर भएकोमा खुसी व्यक्त गर्नुभएको छ। शनिबार स्ट्याटस लेख्दै उहाँले नेपालले सन् 2022मा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरेको भन्दै यसलाई अनुकरणीय भन्नुभएको छ। हालै सार्वजनिक नेपालको बाघ गणनामा 355वटा बाघ रहेको पुष्टि भएको थियो। सन् 2010मा 121वटा रहेको बाघ 12 वर्षमा बढेर 355 पुगेको हो। अभिनेता लियोनार्दोले यसलाई अविश्वसनीय उपलब्धि भन्नुभएको छ। उहाँले बाघ बढेसँगै मानव र वन्य जन्तु बीच द्वन्द्व हुन सक्ने भन्दै सुरक्षित सह अस्तित्वका लागि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। केही महिना यता सेयर बजार अपेक्षित रूपमा बढ्न नसके पनि लगानीकर्ताको आकर्षण भने घटेको छैन। औसतमा मासिक 1 लाख नयाँ प्रयोगकर्ता बजार प्रवेश गर्नुले उक्त कुरा पुष्टि गर्छ। यसैको उच्च बिन्दु 3998 अङ्कको तुलनामा गत शुक्रबारसम्म नेप्से परिसूचक करिब 1058 अङ्कले घटिसकेको छ। तर बजार घटेको अनुपातमा सेयर बजारमा भित्रिने लगानीकर्तामा कमी नआएको तथ्याङ्कले देखाएको छ। हाल प्राथमिक सेयर निष्कासन आइपिओमा आवेदन दिनेदेखि दोस्रो बजारमा सेयर किनबेच गर्ने डिम्याट खाता अनिवार्य चाहिन्छ। यसकारण हालसम्म खुलेका डिम्याट संख्याका आधारमा सेयर बजारमा लगानीकर्ताको संख्या बढेको र घटेको रूपमा विश्लेषण गरिएको हो। सिडिएस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार शुक्रबारसम्म कुल 53,09,031वटा डिम्याट खाता खुलेका छन्। गत भदौ पहिलो सातासम्म 40,87,000 र कार्तिक मसान्तसम्म यस्तो संख्या 47 लाख थियो। यस्तै आर्थिक वर्ष 2077-78मा मात्र सेयर बजारमा 20,13,000 लगानीकर्ता थपिएका थिए।
2077 असारमा डिम्याट खाता संख्या 17,23,600 मात्र थियो। पछिल्लो एक वर्षमा यो संख्या बढेर 53 लाख भन्दा माथि पुगेको छ। तर यी सबै सक्रिय लगानीकर्ता भने होइनन्। आउँदो भदौ 21 देखि नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा नेपाल तुलनात्मक रूपमा सजिलो समूहमा परेको छ। शनिबार सार्वजनिक महिला साफ च्याम्पियनसिपको खेल तालिकामा नेपाल रहेको समूह बीमा श्रीलङ्का र भुटान रहेका छन्। यस्तै समूह एमा भारत, बङ्गलादेश र माल्दिप्स र पाकिस्तान रहेका छन्। साफ च्याम्पियनसिपमा नेपाल धेरै पटक उपविजेतामा नै सीमित रहेको छ। प्रायःजसो खेलमा फाइनल पुगेको नेपालले भारतसँग पराजय बेहोर्दै आएको छ। प्रतियोगिता नेपालमा भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। अब आजका लागि मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रही देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर सामान्य बदली भई अधिकांश भूभागमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने भएको छ। साथै प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिटिस आर्मीमा भर्ना भएका एक गोर्खा सिपाही सहकर्मीकी श्रीमतीको पछि लागे। इन्स्टाग्राम र फेसबुकमा समेत उनले हैरानी दिएका थिए। यी गोर्खा सिपाहीले 4 महिनाको अवधिमा 27 पटक महिलालाई फोन गरेका थिए। गोर्खा सैनिकको यस्तो हरकतपछि अदालतबाट आदेश दिइयो, यी सैनिकलाई महिलाबाट टाढै बस्न भनियो। पीडित महिलाका श्रीमान विदेशमा तैनात थिए। अब यी व्यक्तिलाई कोर्ट मार्शल गरियो र पदमुक्त गरियो। डेली मेलका अनुसार यो मुद्दा भर्खरै अदालतमा सुनवाई भएको थियो, जसमा बमबहादुर लुम्बाले आफ्नै रेजिमेन्टका सिपाहीकी श्रीमती कुसुम थापा गुरुङलाई यसरी दुर्व्यवहार गरेको खुलासा भएको थियो, जसका कारण महिला घरमा कैद जस्तै बस्न थालेकी थिइन्। 34 वर्षीय लुम्बा आफै पनि विवाहित थिए। उनले 4 महिनामा 27 पटक कुसुमलाई फोन गरेर खाना खान जान भने। फेसबुक र इन्स्टाग्राममा पनि लुम्बाले प्रोफाइल बदलेर कुसुमलाई म्यासेज गर्थे। निराश भएर कुसुमले उनलाई ब्लक गरिन्। कहिलेकाहीँ लुम्बाले राति फोन गर्थे। यो कुराको उजुरी सेनामा पुगेपछि लुम्बाले महिलालाई शोषण गरेको स्वीकार गरेका छन्। लुम्बाले सेप्टेम्बर 2020 र जनवरी 2021 को बीचमा यी कार्यहरू गरेको स्वीकार गरेका छन्। लुम्बालाई बर्खास्त गरी सार्जेन्टबाट कर्पोरल बनाइएको छ। यसैबीच अदालतले आफ्नो आदेशमा कुसुमलाई भेट्न नहुने र उनीसँग टाढै बस्न कडा निर्देशन दिएको छ। अमेरिकी दक्षिणपूर्वी राज्यमा अवस्थित केन्टकी राज्यमा अविरल वर्षापछि आएको बाढीमा परी 25 जनाको मृत्यु भएको छ। बाढीमा परी ज्यान गुमाउनेमा एकै परिवारका 4 जना समेत रहेका छन्। केन्टकीका गभर्नर एन्टी बेसियरले भने मृत्यु हुनेको संख्या बढ्न सक्छ। वर्षाका कारण विद्युत आपूर्ति बन्द भएको छ। कम्तीमा 25,000 घरमा विद्युत अवरुद्ध भएको हो। बाढी प्रभावित स्थानहरूमा सङ्कटकाल घोषणा गरिएको छ। प्रशासन उद्धारमा जुटिरहेको गभर्नर बेसियरको भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले खबर लेखेका छन्। जलवायु परिवर्तनका कारण अमेरिकाको पश्चिमी भागमा भीषण गर्मी र सुक्खापन बढेको छ। उता दक्षिण पूर्वी क्षेत्रमा भने अविरल वर्षाका कारण बाढी आइरहेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले सरकारी र निजी क्षेत्रमा काम गर्ने कर्मचारीलाई टाई नलगाउन आग्रह गरेका छन्। उनले गर्मीमा ऊर्जा बचत गर्ने विधिको रूपमा यसलाई अपनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री सान्चेजले उनको सरकारले सोमबारबाट तत्काल ऊर्जा बचतका उपायहरू अपनाउने बताएका छन्। युरोपेली देशहरू युक्रेन रुस युद्धबाट सिर्जना भएको ऊर्जा सङ्कटले गर्दा रुसी ग्यासमा कम निर्भर हुन खोजिरहेका छन्। शुक्रबार म्याड्रिडको तापक्रम 36 डिग्री सेल्सियस र सेभिलको तापक्रम 39 डिग्री सेल्सियस मापन गरिएको थियो। विगत केही हप्तादेखि युरोपको तापक्रम इतिहासकै उच्च भएको रेकर्ड गरिएको छ। म्याड्रिडमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री सेन्चेजले आफूले ऊर्जा बचत गर्न टाई नलगाएको र आफ्ना मन्त्री तथा कर्मचारीलाई पनि आफूले यस्तै आग्रह गरेको बताए। अमेरिकासहित यसअघि पनि कोरोनाबाट अति प्रभावित मुलुकहरूमा पुनः कोरोना संक्रमण बढ्न थालेको छ। वर्ल्डोमिटरका अनुसार विश्वभर थप 8,23,219 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै 1,873 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमितहरूमध्ये 8,51,529 जना निको भएका छन्। विश्वका विभिन्न देशमा गरी अहिले 2 करोडभन्दा बढी सक्रिय संक्रमित छन्। पछिल्लो समय बेल्जियम, फ्रान्स, इटाली, दक्षिण कोरियासहित भारतमा पनि कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेको छ। बङ्गलादेश सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफलाई 40 करोड डलरभन्दा बढी ऋण उपलब्ध गराउन अनुरोध गरेको छ। बङ्गलादेशले आर्थिक जोखिम बढेपछि बाध्यतावश आइएमएफसँग सम्पर्क गरेको विश्लेषकहरू बताउँछन्। बङ्गलादेश सरकारले गत आइतबार आधिकारिक रूपमा आइएमएफलाई ऋणको लागि पत्र पठाएको त्यहाँको अर्थ मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छन्। आइएमएफको एसिया र प्रशान्तीय विभागका निर्देशक कृष्णा श्रीनिवासनले रोइटर समाचार एजेन्सीको कुराकानीमा बङ्गलादेशले ऋणका लागि आइएमएफसँग वार्ताको प्रस्ताव गरेको बताएका छन्। उहाँका अनुसार बङ्गलादेशले आइएमएफसँग 4 अर्ब 16 करोड डलर सहयोग मागेको छ। श्रीनिवासनको यस्तो खुलासाका बावजुद बङ्गलादेशका कुनै पनि अधिकारीले आइएमएफसँग कति ऋण मागेको भन्ने आधिकारिक रूपमा खुलाएका छैनन्। तर बङ्गलादेशको अङ्ग्रेजी पत्रिका डेली स्टारले अर्थ मन्त्रालयका उसको स्रोतलाई उद्धृत गर्दै बङ्गलादेशले 4.5 अर्ब डलर ऋण मागेको लेखेको छ। गत वर्ष बङ्गलादेशको विदेशी मुद्रा सञ्चित 45.5 अर्ब डलर रहेकोमा अहिले जुलाईमा यो झरेर 37 अर्ब 67 करोड डलरमा पुगेको छ। बङ्गलादेश सरकारले आइएमएफलाई पठाएको पत्रमा गत वर्षको तुलनामा यस अवधिमा 39% आयात बढेको तर मुद्रा सञ्चित घटिरहेको उल्लेख गरेको छ। बङ्गलादेशले अहिले एक दशक यता सबैभन्दा गम्भीर विदेशी मुद्राको दबाव झेलिरहेको छ। पछिल्लो समय रेमिटान्स र निर्यात दुवै केही न केही बढेको छ, तर निर्यात दर राम्रो भए पनि आयात वृद्धि अत्याधिक रहेकाले भुक्तानी सन्तुलनमा दबाव परेको छ। संयुक्त अरब इमिरेट्स युएईको पूर्वी भागमा भारी वर्षाका कारण आएको बाढीले जनजीवन प्रभावित भएको छ। बाढीका कारण धेरै घर पूर्ण रूपमा पानीमा डुबेका छन् भने कतिपय घरमा क्षति पुगेको छ। गाडीहरू पानीमा फसेका छन्। मानिसहरूलाई घरबाट सुरक्षित रूपमा बाहिर निकालिएको छ। समग्रमा बाढीले निजी तथा सार्वजनिक सम्पत्तिमा ठूलो क्षति पुर्याएको छ। 2 दिनदेखि परेको अविरल वर्षापछि आएको बाढीले पूर्वका धेरैजसो क्षेत्रमा जनधनको क्षति गरेको छ। विशेष गरी शारजा, रस अल खैमा र फुजैराहा जस्ता क्षेत्रहरू बाढीबाट नराम्ररी प्रभावित भएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले के हो एडिनो भाइरस र बालबालिकालाई यो भाइरसबाट कसरी बचाउन सकिन्छ यो बारेमा जानकारी दिँदैछौँ। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरस संक्रमित बालबालिकाको संख्या बढ्दै गएको छ। बालरोग विशेषज्ञहरू भने यस्तो भाइरसको संक्रमण वर्षेनी हुने गरेको भन्दै नआत्तिन सर्वसाधारणहरूलाई सुझाव दिन्छन्। यो भाइरस पनि अन्य भाइरस जस्तै संक्रमण भइसकेपछि ज्वरो रुगाखोकी आउने गर्छ। ब्याक्टेरियल ज्वरो हो भने एन्टिबायोटिक औषधि दिनुपर्ने हुन्छ। भाइरल ज्वरो हो भने ज्वरो कम गर्न सहयोग मात्रै गर्ने हो। अभिभावकले बच्चाको खानपानमा जोड दिनुपर्छ। एडिनो भाइरस संक्रमण भएपछि भाइरल ज्वरो आउने गर्छ। हामी सबैले बुझ्ने कुरा रुगाखोकी भनेको इन्फ्लुएन्जा भाइरस हो। राइनो, एडिनो लगायतका भाइरसको संक्रमणबाट लाग्छ। भाइरल ज्वरो आउँदा सामान्यतया 100 देखि 103 डिग्रीसम्म ज्वरो आउँछ। अलिकति नाकबाट पानी आउने, रुगा लाग्ने लगायतका समस्या हुन्छ। अब एडिनो भाइरसका लक्षण। एडिनो भाइरसका लक्षणहरूमा ज्वरो आउने, नाकबाट अलिअलि पानी बग्ने, खोकी लाग्ने, बच्चालाई खान मन नलाग्ने, ज्यान दुख्ने, कसैको आँखा रातो हुने, कसै कसैलाई झाडा पखाला लाग्ने। एडिनो भाइरसका विभिन्न उपसमूह हुन्छन्। कुनै उपसमूहले आँखा पाक्ने, कुनैले झाडा पखाला लाग्ने, कुनैले खाना खान मन नलाग्ने लगायतका समस्या देखाउन सक्छन्। एडिनो भाइरसले कुनै कुनै बच्चाको स्वास्थ्यमा जटिलता ल्याउन सक्छ। अभिभावकले ज्वरो, रुगाखोकी, आँखा रातो हुने, पेट दुख्ने, दिशा पातलो हुने बाहेक बान्ता भइरह्यो, सास फेर्ने दर बढ्यो, बच्चा अल्यास भयो, कोखा हान्न थाल्यो भने जटिलताको लक्षण भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तत्काल बच्चालाई अस्पताल लैजानुपर्छ। यो भाइरस खकार थुकको माध्यमबाट सर्छ। यसको संक्रमणबाट जोगिनका लागि हात धुने, नियमित सरसफाइमा ध्यान दिनुपर्छ। एडिनो भाइरस संक्रमण भएको व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा पनि भाइरस सर्न सक्छ। त्यसैले विद्यालयमा जाँदा संक्रमित बच्चाबाट अन्य बालबालिकालाई यो संक्रमण सर्ने सम्भावना हुन्छ। त्यसैले सकेसम्म बालबालिकालाई एकै ठाउँमा झुम्मिन दिनु हुँदैन। प्रोटिन, पोसिलो तथा झोलिलो पदार्थ खुवाएर एडिनो भाइरसलाई परास्त गर्न सकिन्छ। यो भाइरस लागेपछि स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने वा धेरै औषधि सेवन गर्नुपर्ने, ज्यान नै खतरामा पुग्ने हो कि भन्ने चिन्ता लिन आवश्यक छैन। बालबालिका कमजोर छन्, धेरै कुपोषित छन् भने स्वास्थ्यमा जटिलता पनि ल्याउन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।